नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। अन्तरिम सरकारले पाएको चुनावी म्यान्डेट पूरा भएको छ। तत्कालीन सरकार ढाल्ने गरी भएको जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारले फागुन 21मा चुनावको मिति तय गरेको थियो। थुप्रै चुनौतीका बावजुद तोकिएकै मितिमा चुनाव हुने प्रतिज्ञा गरेको अन्तरिम सरकारले आफ्नो प्रतिबद्धता पूरा गरेको हो। चुनावको सबै मत परिणाम आएसँगै नयाँ सरकार गठनको प्रक्रियामा छ। केही पुराना अनुहारसँगै अधिकांश नयाँ अनुहार र बोली अब हुने संसद बैठकमा देख्न र सुन्न पाइनेछ। आजको ग्लोबल स्पेशलमा हामी सबै मत परिणाम आइसकेपछि सरकार गठनका बारेमा कस्तो प्रयास भइरहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यो पटकको चुनावबाट 6वटा दल राष्ट्रिय दल बनेका छन्। रासोपा प्रष्ट बहुमत सहित पहिलो दल बनेको छ। प्रत्यक्षतर्फ सबैभन्दा धेरै 125 सिट जितेर राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भन्दै उनकै नेतृत्वमा सरकार बन्नेछ। समानुपातिकमा पनि सबैभन्दा धेरै रासोपाले 57 सिट पाएको छ। विघटित प्रतिनिधि सभाको ठूलो दलको रूपमा रहेको नेपाली कांग्रेस यो पटकको निर्वाचनमा प्रत्यक्षबाट 18 सिट मात्र जितेर दोस्रो हुन पुगेको छ। कांग्रेसले समानुपातिकमा 20 सिट पाएको छ। यता प्रत्यक्षतर्फ 9 सिट जितेको एमाले समानुपातिकमा 16 सिट पाएको छ। समानुपातिक सिट संख्या टुङ्गो लागेसँगै अहिले संसदमा रहने राजनैतिक दलहरू आयोगमा पठाएको सूचीबाट आफूले पाएको सिट अनुसार अन्तिम नाम टुङ्गो लगाउने तयारीमा समेत छन्।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि देशले बल्ल स्थिरता पाउने भएको छ। लामो समयसम्म जननिर्वाचित सरकार नहुँदा राष्ट्रपतिले बनाएको अस्थायी नागरिक सरकारले देशको नेतृत्व गरिरहेको थियो। तर भर्खरै सम्पन्न चुनावपछि आएको नतिजाले देशमा स्थिर सरकार बनाउने गरी प्रक्रिया अघि बढेको छ। 21 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष र समानुपातिक तर्फको सबै नतिजा आइसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने तयारी थालेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासोपाले समानुपातिकतर्फ 57 सिट जितेको छ। यसरी रासोपा एक्लैले 182 सिट पाएर संसदकै सबैभन्दा ठूलो दल बनेको छ। प्रत्यक्षमा 165 र समानुपातिकमा 110 गरेर 275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउन 138 सांसदको समर्थन चाहिन्छ, जुन रासोपा एक्लैसँग छ। यता चुनाव सम्पन्न भए लगतै प्रतिवेदन तयार पारेर निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाउनु पर्ने हुन्छ। आयोगले प्रतिनिधि सभा निर्वाचनको परिणाम प्रतिवेदन चैत्र पहिलो साता राष्ट्रपतिलाई बुझाउने गरी कार्य गरिरहेको जनाइएको छ। चैत पहिलो साताभित्र सबै परिणाम घोषणा गरेर समानुपातिक तर्फका निर्वाचित सांसदलाई प्रमाणपत्र दिइसक्ने लक्ष्य आयोगले लिएको छ भने आयोगले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाइसकेपछि सरकार गठनका लागि बाटो खुल्नेछ। समानुपातिकतर्फ निर्वाचित हुने सदस्यको घोषणा गर्न कानूनले तोकेको केही प्रक्रिया आयोगले पूरा गर्नुपर्ने हुन्छ। आयोगले आफ्नो काम सम्पन्न गरे लगतै राष्ट्रपति कार्यालय र राजनीतिक दल मिलेर सरकार गठनतर्फ अघि बढ्ने वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको भनाइ छ। बिडारीका अनुसार अन्तिम मत परिणामपछि कुन दलले कति सिट पाउने भनेर बाँडफाँड गरिसकेपछि समावेशी समूह मिलाएर बन्दसूचीको क्रमअनुसार निर्वाचित हुने सदस्यको नाम दिन आयोगले सम्बन्धित दललाई पत्राचार गर्ने व्यवस्था रहेको छ।
यो सामान्य कुरा छ। अब निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित हुने सदस्यहरू कुन दलको भागमा कति सङ्ख्या भयो त्यो यकिन गरेर अनि टोटल दलको कति सङ्ख्या भयो र भनेर पठाउँछ सम्बन्धित दलहरूलाई। सम्बन्धित दलले समानुपातिक लिस्टमा रहेका त्यो चाहिँ नि नामावली मध्ये आफ्ना चाहिँ नि भागमा परेको जति निर्वाचितको निम्ति निर्वाचन आयोगमा पठाउँछ। निर्वाचन आयोगले त्यसलाई दर्ता गर्छ या रजिस्टर्ड गर्छ वा रेकर्ड राख्छ। त्यसपछि निर्वाचन आयोगले एउटा प्रतिवेदन बनाउँछ, जम्मा निर्वाचनमा यो दलले यति पायो, इत्यादि भनेर त्यो प्रतिवेदन राष्ट्रपति कहाँ दिन्छ।
आयोगले निर्वाचन परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै सरकार गठन तथा निर्वाचित सांसदको शपथ लगायत प्रक्रिया सुरु हुन्छ। संसदमा सदस्यको शपथदेखि सबै निर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ कार्यक्रम संसद सचिवालयबाट हुने अधिवक्ता बिडारीको भनाइ छ।
त्यो दलहरूको सांसदहरूले संसद बसेर शपथ ग्रहण गर्नुपर्छ। तर योभन्दा अगाडिका पुराना दलहरूले शपथ ग्रहण नगरिकनै सरकार गठन गर्ने गरेका थिए। त्यो गलत थियो भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। गलत थियो कि ठिक थियो, अब भइसक्यो गरिसक्यो तिनीहरूले गरे। अब आउने नयाँहरूले सदस्यहरूले शपथ ग्रहण गरेर सांसद भइसकेपछि अनि त्यसपछि के गर्नु पर्यो भन्दा संसदीय चाहिँ बोर्ड गठन गर्नु पर्यो, दल संसदीय दल गठन गर्नु पर्यो, संसदीय दलको नेता चयन गर्नु पर्यो, अनि त्यसपछि राष्ट्रपतिलाई त्यो जानकारी दिनु पर्यो।
गत चुनावमा समेत सरकार गठन गर्न एक महिना जति समय लागेको थियो। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 62मा निर्वाचन परिणाम सहितको प्रतिवेदन घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पठाउनु पर्ने प्रावधान रहेको छ। संविधानको धारा 76(1) मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था गरिएको छ। चुनावबाट रासोपाले स्पष्ट बहुमत पाएकाले राष्ट्रपतिले बहुमत ल्याएको दल रासोपालाई संविधानको धारा 76(1) बमोजिम सरकार गठनका लागि आह्वान गर्नेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
यो निर्वाचनमा 1,89,03,689 कुल मतदाता मध्ये 1,11,68,000 अर्थात् 59.08% मतदान गरेको निर्वाचन आयोगको तथ्याङ्क छ। यो पटकको मत परिणामप्रति मतदाताहरू सन्तुष्ट देखिन्छन्। एउटै दलको बहुमतमा बन्ने सरकार स्थिर हुने अपेक्षा उनीहरूले गरेका छन्। अर्कोतर्फ देशमा सुशासन कायम भई देश विकासतर्फ उन्मुख हुने आम सर्वसाधारणहरूले आशा राखेका छन्।
सरकारको प्राथमिकतामा के के पर्नुपर्छ भन्दाखेरि यो के गर्ने ल्यागत राख्छ भन्ने कुरा हो। यो त केही गर्न सक्ने स्थिति देखिँदैन यिनीहरूको। अहिले पनि त्यो अब यो के भन्छ यो मन्त्रीमण्डल गठन गर्दै गर्दा कत्रो विवाद चर्किरहेछ। फेरि सरकार बनिसकेपछि पनि फेरि कति दिनभित्र यसको आयु रहने हो, कति दिनभित्र टुङ्गिने हो, टुट्ने हो भन्ने कुरो त्यहीँ शङ्कै शङ्का छ। अब अरू प्राथमिकताका कुरा, गृह कार्यका कुरा त त्यो पछिको कुरा हो। उहाँहरूले केही गर्ने उद्देश्य राख्नु भएको छ भने, त्यो उद्देश्य लिएर आउनु भएको छ भने उहाँहरूको लागि त्यो आवश्यक पर्ने कुरा हो।
सरकार त अब के अरे बहुमत पनि ल्यायो होइन अहिले रासोपाले। अब यसमा उनीहरूले भनेको अब के अरे करार पत्र के अरे होइन बाचा पत्र छ, बाचा पत्र अनुसार मन्त्रीमण्डल राम्रोसँग गठन गरेर त्यो अनुसार गरेको राम्रो हुन्थ्यो। अनि जेनजीहरूको मागलाई मध्यनजर गरेर अहिलेको बढ्दो अब यहाँको नेपालको समस्यालाई अझ बिस्तारै निराकार गर्दै गएको राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
सरकारमा म पर्ने अब बन्नलाई खोजेकै हुन्, भोट पनि लगेकै हुन्, दिनेले पनि दिएकै हुन्। अब सबसे कुरो नेपालमा अहिले अब यतिखेर हामीले देख्दा चाहिँ अब किनभने हेरविचार जनतालाई भएन, गरिब भोकै मरे, अब बाहिरको बाहिरै मरे, भित्रको भित्रै मरे। त्यो हेरचाह गर्नुपऱ्यो। मेरो जनता भयो भने म अलिकति माथि तर्छु भन्ने सोच्नु पऱ्यो, राम्रो गर्नुपऱ्यो, सबैको हेरेर कस्तो को छ भनेर बुझ्नु पऱ्यो।
परिवर्तन भएको छ। परिवर्तन अनुसार अब जनताले के के चाहेका छन् त्यो त अब सरकारलाई पनि थाहा छ नि त, होइन? जनताले भनिराख्नु पर्ने त छैन त। अब हामीले अब जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, होइन, अब जनताका दैनिक आवश्यकताहरू, ती कुराहरूमा चाहिँ सरकारले ध्यान दिनुपर्ने देखिन्छ।
होइन, बेरोजगारीले रोजगार दिनुपर्छ। कुनै मान्छे अन्यायमा पर्नु हुँदैन। विकासहरू राम्रो राम्रो गर्नुपर्छ। अब दुई तिहाई अलिकति पुगेन, दुई तिहाई पुग्दा चाहिँ 5 वर्ष गर्नु पाउँथ्यो होइन। अब दुई तिहाई अलिकति पुगेन, अब।
राम्रो काम गर्नुपर्छ।
अहिलेको जेनेरेसन जेनजी भनौँ न होइन, जेनजी अब मेल र फिमेल दुइटैलाई चाहिँ अलिकति इक्वल हुने हिसाबको सरकार आउनु पर्यो। प्लस अब यो ठाउँको लागि पूर्वाधारहरू त ठिकै छ, अब जहाँ चाहिँ छैन पहाडी एरिया अनि तराई, त्यहाँ चाहिँ फोकस हुनु पर्यो। प्लस अब नीति नियम अलिकति हुन्छ नि, हामी एउटा यङ छ अहिले, जोस छ, जाँगर छ होइन, अब जे गर्न नि डराउँदैन नि त। तर यस्तो नीति पनि आओस्, हामी पनि एउटा दायरामा बस्न बाध्य होस् होइन, यो कुरा चाहिँ गलत हो भनेपछि हामीलाई त्यो डर होस् न, अब त्यस्तो कुराहरूमा चाहिँ अलिकति सुधार आओस्।
भएका जति छन् हाम्रा युवा केटाहरू तिनीहरूलाई ल्याएर रोजगारी दिनुपर्छ। मैले भन्ने चाहिँ त्यति हो। त्यो काम उहाँहरूले आँट्नु भयो भने पुरा हुन्छ, म चाहिँ 100% लाग्छ।
राजनीतिक दलहरूले समानुपातिकको नाम टुङ्गो लगाएपछि संसदमा रहने 275 सांसदको टुङ्गो लाग्नेछ। निर्वाचन आयोगले निर्वाचनको अन्तिम परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। त्यो प्रतिवेदन पाएपछि राष्ट्रपतिले औपचारिक रूपमा निर्वाचनको नतिजा थाहा पाएको मानिनेछ। संविधानको धारा 76 को 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने व्यवस्था छ। त्यो व्यवस्था अनुसार रासोपाले चयन गर्ने संसदीय दलको नेता प्रधानमन्त्री बन्नेछ। रासोपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरी निर्वाचनमा होमिएको थियो। राष्ट्रपतिलाई निर्वाचन अन्तिम परिणाम प्रतिवेदन पेश भएपछि संसदीय दलको नेता चयन गरी रासोपाले उनलाई प्रधानमन्त्री नियुक्त गर्न पत्र पठाउनेछ। त्यसका आधारमा प्रधानमन्त्री नियुक्त हुनेछ। अवश्य आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।